सिक्किममा हुन गइरहेको 2024को विधानसभा चुनावमा कुन पार्टीले सरकार गठन गर्छ भन्ने कुरा अहिले सिक्किममा चासोको विषय बनेको छ। तर महत्त्वपूर्ण कुरा के छ भने कुन एज ग्रुपका भोटर्सहरू, मतदाताहरूले यस चुनावमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरा आजको यस विशेष एडिसनमा हामी चर्चा गर्नेछौँ। नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ। म पल राई। 2024को आम निर्वाचन र विशेषतः विधानसभा चुनाव नजिकिँदै जाँदा सिक्किमको सबै क्षेत्रीय राजनीतिक दलहरूले अहिले सक्रियता देखाउन थालिसकेको छ। क्षेत्रीय दलहरू, किनभने राष्ट्रिय दलहरूले सिक्किममा अहिले त्यति सक्रियता देखाएको देखिएको छैन। केवल क्षेत्रीय राजनीतिक दलहरूले मात्र सक्रियता देखाइरहेको छ। अब विधानसभा निर्वाचनको लागि केवल एक वर्षको समय मात्र रहेको छ। र सर्वप्रथम 2022मा नै पूर्व सरकारमा रहेको सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट राजीनामा दिएर नयाँ पार्टी खोल्ने तर्खरमा रहेका गणेश राई, जसले रिफर्म कल नामक एउटा संस्थालाई अहिले लिड गरिरहनु भएको छ, उहाँले पार्टी खोल्ने तर्खरमा रहँदा उहाँले सिक्किमको विभिन्न स्थानहरूमा, गाउँहरूमा, विभिन्न एरियाजहरूमा, विभिन्न कन्स्टिट्युएन्सिजहरूमा गएर अहिले घर दैलो अभियान गरिरहनु भएको छ। त्यहाँका मतदाताहरूलाई उहाँले रिझाउने कोसिस गरिरहनु भएको छ। सिक्किम सुधार सङ्कल्प यात्रा भनी त्यस यात्रालाई उहाँले लिड गरिरहनु भएको छ। पूर्व सरकारमै रहेको सिक्किम डेमोक्रेटिक फ्रन्ट तथा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले पनि सिक्किम सुधार सङ्कल्प यात्रा सुरु भएको केही दिनभित्र नै सिक्किम बचाउ अभियान भनी एउटा अभियान सुरु गर्नुभएको छ, जस अभियानले सिक्किमको विभिन्न स्थानहरूमा, विभिन्न निर्वाचन क्षेत्रहरूमा गएर त्यहाँका मतदाताहरूलाई रिझाउने मेलोमेसो कसिरहनु भएको छ। उहाँले त्यहाँका मतदाताहरूलाई आफूपट्टि फेरि फर्काउने उहाँहरूले कोसिस गरिरहनु भएको छ। र सिक्किमको वर्तमान सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कुरा गर्नुपर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष तथा वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले अहिले सिक्किमको विभिन्न निर्वाचन क्षेत्रहरूमा Governance at the Doorstep नामक एउटा कार्यक्रम लिई सरकारलाई घर दैलोसम्म पुर्याउने काम गरिरहनु भएको छ। उहाँले विभिन्न ठाउँका विभिन्न जनताहरूसँग भेटघाट गरिरहनु भएको छ। त्यहाँका मानिसहरूको गुनासोहरू उहाँले सुन्दै हुनुहुन्छ। यस समय यसलाई राजनीतिक सक्रियता भनेर नै लिएको छ। र केही दिन अघि मात्र सिक्किमको दुईवटा क्षेत्रीय राजनीतिक दल, जसमा हाम्रो सिक्किम पार्टी, जसलाई भाइचुङ भुटियाले लिड गरिरहनु भएको छ, नेतृत्व दिइरहनु भएको छ, र अर्को सिक्किम रिपब्लिकन पार्टी, जसलाई केबी राईले नेतृत्व गरिरहनु भएको छ। यी दुई पार्टीले अबको निर्वाचनको लागि एक भएर एउटै मञ्चमा काम गर्ने उहाँले घोषणा गर्नुभएको थियो भने यसलाई लिएर उहाँहरूले मन्थन गरिरहनु भएको पनि उहाँले जानकारी गराउनु भएको थियो। साथै केही दिनभित्र नै उहाँहरू सिक्किमको विभिन्न ठाउँहरूमा गएर त्यहाँका जनताहरूसँग भेटघाट गरी उहाँहरूको रुचिबारे पनि उहाँहरूले जान्ने, उहाँहरूको समस्याबारे जान्ने पनि उहाँहरूले जानकारी गराउनु भएको थियो। यसलाई पनि 2024को निर्वाचनको लागि सक्रियतालाई नै हेरिएको छ, त्यही हो भनेर हेरिएको छ। र 2024को विधानसभा चुनावमा कसले मुख्य भूमिका निर्वाह गर्ने गर्छ भन्दाखेरि सिक्किमको मतदाता, आम मतदाता, योग्य मतदाताहरूले 2024मा कुन पार्टीलाई सरकारमा पुर्याउनु पर्ने हो भन्ने निर्धारण उहाँहरूले नै गर्नुहुनेछ। र यसै विषयलाई लिएर केही दिन अघि Office of the Chief Electoral Officer सिक्किमले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। अति नै महत्त्वपूर्ण रिपोर्ट सार्वजनिक गरेको छ, रोचक रिपोर्ट सार्वजनिक गरेको छ र यस विषयमा आज हामी चर्चा गर्नेछौँ। र कुल भोटर्स जुन यो रिपोर्ट सार्वजनिक भएको छ 1 तारिक 1 महिना 2023को आधारमा सिक्किममा कुल योग्य मतदाताहरू अहिले 4,50,550 रहेको यो रिपोर्टले सार्वजनिक गरेको छ, जो 2019को कुरा गर्नुपर्दा 2019मा 4,23,000 मतदाताहरू थियो भने यस वर्ष 4,50,550 योग्य मतदाताहरू रहेको यस रिपोर्टले सार्वजनिक गरेको छ, जसमा 2,27,406 जना पुरुष र 2,23,144 जना महिला मतदाताहरू पनि यस रिपोर्टमा सार्वजनिक भएको छ। र स्पेसल रिभिजन जुन मतदाताहरूलाई, नयाँ मतदाताहरूलाई इलेक्टोरल रोलमा ल्याउनुको लागि जुन स्पेसल रिभिजन चलाइएको थियो 9 तारिक 11 महिना 2022देखि 8 तारिक 12 महिना 2022सम्म, त्यहाँनिर 6,469 जना नयाँ भोटर्सहरू पनि इनलिस्ट भएको छ, जसमा 2,977 जना 18देखि 19 वर्ष एज ग्रुपको भएको यो रिपोर्टमा सार्वजनिक भएको छ। र यस जुन स्पेसल समरी रिभिजन भएको थियो, यो स्पेसल समरी रिभिजनमा 5,764 जना भोटर्स लिस्टबाट डिलिट पनि भएको छ, नाम डिलिट पनि गरिएको छ र यसलाई लिएर पनि धेरै प्रश्नहरू उठेको थियो, किन डिलिट भयो भनेर। र यसमा जानकारी गराए अनुसार यसमा विशेष त मृत्यु भएको कारण, भोटर्सहरूको मृत्यु भएको कारण डिलिट भएको भनेर उहाँले भन्नुभएको छ, जानकारी गराउनु भएको छ। साथै कतिजनाको डकुमेन्ट्सहरू नमिलेर पनि यसमा डिलिट भएको भनेर उहाँले जानकारी गराउनु भएको छ। र जुन टोटल भोटर्स लिस्टमा जतिजना नाम छ, एलिजिबल भोटर्सहरू हुनुहुन्छ, 1 तारिक 1 महिना 2023को आधारमा एज वाइज भोटर बेस, यानि कुन एजमा कति, कुन क्याटेगोरीमा कति भोटर्सहरू हुनुहुन्छ, कुन एजमा कति भोटर्सहरू हुनुहुन्छ भनेर प्रश्न गर्दा यसमा 18 टु 19 इयर्सको जुन क्याटेगोरी छ, 18 टु 19 इयर्सको भोटर्स बेस छ, यसमा 8,407 जना एलिजिबल भोटर्सहरू हुनुहुन्छ भनेर यस रिपोर्टमा सार्वजनिक भएको छ। 20 टु 29 इयर्समा 1,09,074 जना हुनुहुन्छ, 1,09,074 भोटर्सहरू हुनुहुन्छ। 30 टु 39 इयर्समा 1,34,865, 40 टु 49 इयर्समा 86,490, 50 टु 59 इयर्समा 69,486, 60 टु 69मा 33,813, 70 टु 79 इयर्समा 16,046 र 80 प्लस इयर्समा 6,369 जना भोटर्सहरू हुनुहुन्छ भनेर यस रिपोर्टमा सार्वजनिक भएको छ। र यस वर्ष प्रत्येक वर्ष जुन भोटर्स बेस बढ्दैछ, यस वर्ष प्रत्येक वर्षको बारेमा हेऱ्यौँ भने 3.18%, 3.18 प्रतिशतको वृद्धि सिक्किममा एन्युअली भोटर्स बेसमा भइरहेको पनि यो रिपोर्टले सार्वजनिक गरेको छ। र पछिल्लो वर्ष जब यो स्पेसल रिभिजन चलाइयो, पछिल्लो वर्षको कुरा गर्नुपर्दा पछिल्लो वर्ष टोटल इलेक्टोरल स्ट्रेन्थ थियो 4,36,635 जना थियो, जसमा 2,21,721 जना पुरुष र 2,14,914 जना महिलाहरू रहेको पनि यस रिपोर्टले सार्वजनिक गरेको छ। र जुन प्रश्न हामीले सुरु गरेको थियौँ, यो एडिसन सुरु गरेको थियौँ कि सिक्किममा 2024को निर्वाचनमा कुन एज ग्रुपका, कुन भोटर्स बेसले मुख्य भूमिका निर्वाह गर्नेछ भन्ने प्रश्नमा यस रिपोर्टको आधारमा तपाईँहरूलाई जानकारी गराउनु पर्दा 20देखि 39 वर्षका उमेरका व्यक्तिहरू, यानि 20 टु 39 इयर्सको जुन एज भोटर्स बेस छ, त्यस भोटर्स बेसले 2024को निर्वाचनमा ठुलो भूमिका निर्वाह गर्नेछ भनेर हामीले यस जुन रिपोर्ट छ, रिपोर्टबाट विश्लेषण गर्न सक्छौँ। 20 टु 29 इयर्सको जुन भोटर्स बेस छ, यसमा 1,09,074 जना छ भने 30 टु 39मा 1,34,865 जना भोटर्सहरू छ। यो दुईटालाई एड गऱ्यौँ भने सिक्किमको टोटल एलिजिबल भोटर्स बेसमा 50%भन्दा अबभ यी क्याटेगोरीको भोटर्सहरू मात्र पर्छ, 20 टु 39 इयर्सको भोटर्स क्याटेगोरी। जो 2024को निर्वाचनमा 20देखि 39 वर्षको उमेरका भोटर्सहरूले ठुलो भूमिका खेल्ने गर्छ। जुन पार्टीले उहाँहरूको निम्ति पोलिसिसहरू लिएर आउनेछ, जुन पार्टीले उहाँहरूको निम्ति काम गर्नेछ वा जुन पार्टीले उहाँहरूको जनकल्याणको निम्ति काम गर्नेछ, त्यही पार्टीले नै सरकार गठन गर्नेछ, गठन गर्नमा यस भोटर्स बेसले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरा हामीले यस रिपोर्टबाट विश्लेषण गर्न सक्छौँ। र जुन यो रिपोर्ट सार्वजनिक भएको छ, यो रिपोर्ट केही दिन अघि सार्वजनिक भएको छ, जसमा 1 तारिक 1 महिना 2023लाई क्वालिफाइङ डेटको रूपमा लिएको छ र यस 1 तारिक 1 महिना 2023को आधारमा 4,50,550 जना एलिजिबल भोटर्सहरू सिक्किममा अहिले छ, जसमा 2,27,406 जना पुरुष र 2,23,144 जना महिलाहरू भोटर्स रहेको यस रिपोर्टले सार्वजनिक गरेको छ र 50 प्रतिशतभन्दा ज्यादा 20देखि 39 वर्ष उमेरका भोटर्सहरू रहेको पनि यस रिपोर्टले सार्वजनिक गरेको छ। र यस्तै अन्य खबरहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।